हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। साथीहरू, नेपालमा रहेका जति पनि फाइनान्स कम्पनीहरू छन् ती कम्पनीहरूको बारेमा आजको यस भिडियोमा बुझ्नेछौँ र फोर्थ क्वार्टरको रिपोर्ट अनुसार फाइनान्स कम्पनीको इपिएस, पीई रेसियोमा केन्द्रित रहेर भिडियोलाई स्टार्ट गर्नेछौँ। Let's start the video. साथीहरू, इन्भेस्टिङको लागि वा ट्रेडिङको लागि यो भिडियो हेरिसकेपछि तपाईँहरूले अन्य कुनै भिडियो हेर्नै पर्दैन। यो भिडियोबाट तपाईँले फाइनान्स कम्पनीको सम्पूर्ण कुराको बारेमा थाहा पाउन सक्नुहुन्छ। So keep watching at the last. र आजको भिडियोमा फाइनान्स कम्पनीको इपिएस, बुक भ्यालु, आरओई यस्ता यस्ता अन्य कुराहरूमा जानकारी दिनेछु। सम्पूर्ण फाइनान्सहरूको क्वार्टर फोर्थको रिपोर्ट यस प्रकार रहेको छ। सुरुमा रहेको छ बिएफसी फाइनान्स, जसको बुक भ्यालु 132.97 रहेको छ भने इपिएस 2.77 रहेको। त्यस्तै आरओई 2% रहेको छ, पिई रेसियो 245 रहेको छ भने पिबी चाहिँ 5.11 रहेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ सिएफसिएल। यस कम्पनीको बुक भ्यालु 124.32 रहेको छ र यसको इपिएस -5 रहेको छ भने आरओई 0% रहेको छ र पिई पनि 0 रहेको छ भने पिबी 6 मात्र रहेको छ। त्यस्तै अर्को रहेको छ गुहेश्वरी फाइनान्स जिएफसिएल र यस कम्पनीको बुक भ्यालु 187.72 रहेको छ भने इपिएस 15.69 र यसको आरओई 8% रहेको छ र यसको पिई रेसियो 73.3 रहेको छ भने पिबी रेसियो 6.13 रहेको छ। साथीहरू, यस्तै तपाईँहरूले पनि एनालाइसिस गरेर स्टकहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ जिएमएफआइएल र यसको बुक भ्यालु 141.56 रहेको छ भने इपिएस 1.53 रहेको छ र यसको आरओई 1% रहेको छ भने पिई रेसियो 439.1 रहेको छ र त्यस्तै यसको पिबी 4.75 रहेको छ। अर्को रहेको छ जियुएफएल र यस कम्पनीको बुक भ्यालु 161.28 रहेको छ भने इपिएस 12.5 रहेको छ। त्यस्तै आरओई 8% रहेको छ भने पिई रेसियो 75.1 रहेको छ। त्यस्तै पिबी रेसियो 5.84 रहेको छ। त्यस्तै अर्को रहेको छ आइसिएफसी। यस कम्पनीको बुक भ्यालु 160 रहेको छ भने इपिएस 10.03 रहेको छ। त्यस्तै आरओई 6% रहेको छ र पिई रेसियो 81.9 रहेको छ भने पिबी रेसियो 5.11 रहेको छ। त्यस्तै अर्को रहेको छ जेएफएल। यसको बुक भ्यालुको कुरा गर्ने हो भने जम्मा 76.94 रहेको छ र यसको इपिएसको कुरा गर्ने हो भने -17.35 रहेको छ भने आरओई चाहिँ 0% रहेको छ। त्यस्तै पिई रेसियो पनि जिरोमा रहेको छ भने पिबी रेसियो 9.92 रहेको छ। त्यस्तै अर्को रहेको छ एमएफआइएल। यस कम्पनीको बुक भ्यालु 167.02 रहेको छ भने इपिएस 19.67 रहेको छ र आरओई रिटर्न अन इक्विटी 12%, पिई रेसियो 43.7 रहेको छ भने पिबी रेसियो चाहिँ 5.15 रहेको छ। त्यस्तै अर्को रहेको छ एमपिएफएल। यस कम्पनीले यसको बुक भ्यालु 114.5 रहेको छ भने इपिएस 3.33 रहेको छ, आरओई 3% र पिई रेसियो 211.2 रहेको छ भने पिबी रेसियो 6.15 रहेको छ। त्यस्तै अर्को रहेको छ हालै बुम गरिरहेको र धेरै विवादमा परेको कम्पनी एनएफएस नेपाल फाइनान्स। यसको बुक भ्यालु हेर्ने हो भने जम्मा 137.6 रहेको छ भने इपिएस हेर्नुहोस्, इपिएस 2.48 रहेको छ र यसको आरओई जम्मा 2% र यसको पिई रेसियो हेर्ने हो भने 833.5 रहेको छ। यति धेरै रहेको छ, जुन वित्तीय अवस्था कमजोर भएको कम्पनीले पनि यस्तो प्राइस कर्नरिङ गरेर बढाइएको छ। त्यस्तै पिबी रेसियो हेर्ने हो भने 15.04 रहेको छ। त्यस्तै अर्को रहेको छ पिएफएल रहेको छ। यस कम्पनीको बुक भ्यालु हेर्ने हो भने 123.5 रहेको छ भने यसको इपिएस माइनसमा रहेको छ, -9.83 रहेको छ र यसको आरओई हेर्नु भने 0% रहेको छ भने पिई रेसियो पनि 0% रहेको छ र यसको पिबी रेसियो जम्मा 5.67 रहेको छ। त्यस्तै अर्को रहेको छ पिआरओएफएल। यसको बुक भ्यालु जम्मा 45 रहेको छ, 45.33 रहेको छ भने इपिएस माइनसमा रहेको छ, -4.49 रहेको छ। यसको आरओई हेर्ने हो भने 0% रहेको छ भने पिई रेसियो 0 रहेको छ। पिबी रेसियो 17.32 रहेको छ र त्यस्तै आरएलएफ रहेको छ अर्को र यसको बुक भ्यालु 102.83 रहेको छ र यसको इपिएस 2.58 रहेको छ भने 3% आरओई रहेको छ र त्यस्तै पी रेसियो 2.5 रहेको छ। त्यस्तै पिबी रेसियो भने 6.4 रहेको छ। त्यस्तै अर्को रहेको छ एसएफसिएल। यस कम्पनीको बुक भ्यालु 62.91 रहेको छ भने इपिएस माइनसमा रहेको छ, -11.57 रहेको छ। त्यस्तै आरओई 0% रहेको छ। त्यस्तै पिई रेसियो हेर्ने भने 0.0 रहेको छ, पिबी रेसियो 11.91 रहेको छ। त्यस्तै अर्को अन्तिम रहेको छ एसआइएफसी। यस कम्पनीको बुक भ्यालु 136.65 रहेको छ भने इपिएस 6.81 रहेको छ र आरओई चाहिँ 5% रहेको छ भने पिई रेसियो 106.106 रहेको छ। त्यस्तै पिबी रेसियो 5.28 रहेको छ। साथीहरू, यस्तै तपाईँहरू यिनी स्टकको बारेमा पिबी रेसियो, आरओईको बुक भ्यालुको आधारमा आफैले एनालाइसिस गरेर छनौट गरेर सेयर बाई गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ, ट्रेडिङ गर्न सक्नुहुन्छ। सो हस् त, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।